लभ पर्ने क्रम चाहिँ हाम्रो त्यही ट्युसन पढ्दा भेट भएको थियो, अलिअलि चिनजान थियो।
हजुर
अनि पछिबाट फेसबुक कन्ट्याक्ट भयो, फेसबुक मेसेन्जर अनि फोन नम्बर, अनि त्यसपछि त्यतैबाट।
हजुर हजुर, विवाह भयो।
हजुर।
नमस्ते मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम हस्पिटलमा र म चारखोले सिसिलिङदोङको तर्फबाट। आज चाहिँ हामी साङ्ग्रोबा 7 नम्बर साबिकको ठाउँमा छौँ, जहाँ चाहिँ भानु राईको घर र उहाँको 3 भाइ छोरामध्येको जेठा छोराको चाहिँ विवाह भइराखेको अवस्थामा म यहाँ आइपुगेको छु र यहाँ गेट यस्तो छ र यहाँ गेटबाट म भित्र छिर्ने कोसिस गरिरहेको छु र विशेष गरेर यो विवाह कस्तो हुँदैछ र कसरी हुँदैछ यहाँहरूलाई म देखाउने कोसिस गर्छु यो भित्रबाट है त। ल,
परदेशको जस्तो टिभीमा पनि। अनि
यतिखेर चाहिँ हामी साङ्ग्रोबा 7 नम्बरमा छौँ र उहाँ चाहिँ भानु राईको चाहिँ जेठो छोरो हुनुहुन्छ र
हाम्रो रबिनले कति कुरा नि
हजुर, कुदाउनु भयो।
उहाँको विवाहमा चाहिँ हामी उपस्थित भएका छौँ
कान्छालाई
हजुर,
र यतिखेर चाहिँ टिका डालो भइराखेको अवस्था छ।
मलाई कुराएन मरालाई तँलाई बाघ।
नमस्कार भाइ। ल, खासमा चाहिँ हामी सिम्ले गाउँमा छौँ र यो चाहिँ देउमाई 3 नम्बर पर्दो रहेछ होइन?
नमस्कार। हजुर,
यहाँको एकचोटि परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ बिक्रम राई, बिक्रम मेवाङ राई।
हजुर हजुर,
घर चाहिँ यहीँ देउमाई 3।
3 नम्बर पर्छ होइन?
हजुर।
उहाँसँग चाहिँ तपाईँको भेट कसरी भयो?
भेट चाहिँ हाम्रो पहिल्यै पढ्दा पढ्दै भनौँ न, अब ट्युसन पढ्दाखेरि, एसएलसी पढ्दाखेरि भेट भएको थियो।
हजुर हजुर, तपाईँहरूको भेट चाहिँ कुन ठाउँमा भएको?
अनि त्यसपछि भेट चाहिँ मङ्गलबारे इन्स्टिच्युटमा भएको थियो पढ्दा।
ए, इन्स्टिच्युटमा।
हजुर
उहाँ चाहिँ इन्स्टिच्युटमा चाहिँ के खोज्दै हुनुहुन्थ्यो नि?
हजुर, त्यहाँ चाहिँ हामी चाहिँ ट्युसन पढ्थ्यौँ एसएलसीको। हजुर, ट्युसनबाटै भेट भएर चाहिँ, हजुर, ट्युसन पढ्दा पढ्दै भेट भयो।
ए हजुर हजुर, ए हजुर हजुर,
हजुर, त्यसपछि चाहिँ अनि
ए यो चाहिँ अनि तपाईँहरूको यो ल पर्ने क्रम चाहिँ कसरी भयो त?
लभ पर्ने क्रम चाहिँ हाम्रो त्यही ट्युसन पढ्दा भेट भएको थियो, अलिअलि चिनजान थियो।
हजुर
अनि पछिबाट फेसबुक कन्ट्याक्ट भयो, फेसबुक मेसेन्जर अनि फोन नम्बर, अनि त्यसपछि त्यतैबाट।
हजुर हजुर, विवाह भयो।
हजुर।
हजुरको ससुराली घर चाहिँ कहाँ हो?
ससुराली घर चाहिँ मेरो देउमाई 4 पर्छ।
देउमाई 4। गाउँको नाम के हो?
हजुर। गाउँको नाम चाहिँ मजुवा।
मजुवा,
हजुर।
मजुवा
पुवा मजुवा भन्ने ठाउँ?
होइन, मजुवा, मजुवा।
मजुवा मात्रै।
यता
हजुर
ए हजुर, ओके। अनि खासमा चाहिँ हजुर चाहिँ आर्मी पनि हुनुहुन्छ।
हजुर, आर्मी।
अनि अब आर्मीले अनि यो कुन बेला चाहिँ टाइम पाउनु भयो र ल पर्नु भयो त?
त्यति बेला चाहिँ यो कुरो भनेको चाहिँ आर्मी नलागी अगाडिकै कुरा हो।
अगाडि कुरा, यो आर्मी लागेपछि चाहिँ इमान्दार भएको हो?
हजुर, अगाडिको कुरा हो। हजुर हजुर, अब ट्युसन पढिन्थ्यो आर्मी नलागी, अनि त्यसपछि चाहिँ कन्ट्याक्ट भएर चाहिँ लभ चाहिँ परेको थियो।
हजुर, ए हजुर,
अनि पछिबाट चाहिँ बिहे चाहिँ अब पछिबाट मात्रै भएको हो।
ए ए हजुर हजुर, ओके। ल दुलै नानी नमस्ते। ल, हजुरको शुभ नाम
मेरो नाम रक्षा राई।
एकचोटि भन्नुहोस् त।
रक्षा राई।
ए, रक्षा राई है। हजुरको माइती घर कता पर्यो?
मेरो यही देउमाई नगरपालिका 4।
ए हजुर हजुर। अनि उहाँसँग चाहिँ तपाईँको चिनजान कसरी भयो फेरि हजुरले पनि भन्नुहोस् न एकचोटि।
चिनजान त्यही हो, हामी ट्युसन पढ्थ्यौँ, ट्युसनमै चिनजान चाहिँ भइराखेको।
हजुर,
अनि पछि खास चिनजान चाहिँ बोलेको, हामी बोलेको चाहिँ म्यासेन्जरदेखि, फेसबुकदेखि।
ए यो ट्युसन चाहिँ कम्ती, उहाँले चाहिँ अलिक धेरै पढ्नु भएको हो। हजुरहरू कति बहिनी हुनुहुन्छ?
हामी 3 बहिनी, म जेठी।
तपाईँ कुन बहिनी हुनुहुन्छ? जेठी हुनुहुन्छ है।
हजुर।
बुवा मम्मीको नाम भन्नुहोस् न।
गङ्गा राई बुवाको, मम्मीको नाम चाहिँ राधा राई।
हजुर, ए हजुर। हजुरले कति पढ्नुभयो?
मैले ब्याचलरसम्म पढेको।
ए, तपाईँ चाहिँ यता कोरियातिर पनि प्रस्थान गर्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ हो
हजुर, भन्दा पनि प्रस्थान भन्दा पनि अलिक प्रोसेसको क्रममा चाहिँ।
यो? हजुर, प्रोसेसकै क्रममा हुनुहुन्छ।
हजुर।
खासमा चाहिँ अहिले तपाईँहरू भनेको चाहिँ दुलहा दुलहीको जोडी हुनुहुन्छ। उहाँलाई कतिको मन पराउनु भएको छ? राजी खुसी नै हो नि, पुरानै भाषा सोध्ने भने होइन?
हजुर,
मन पराएरै बिहे गर्नुभयो?
मन पराएरै भनौँ न।
माइती घरको कतिको याद आउँछ तपाईँलाई?
आउँछ।
एउटा चेलीले चाहिँ पराई घर, एउटा माइती घर छोडेर पराई घरमा आउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
फिल त अब के भन्नु, नराम्रै लाग्छ।
नराम्रै लाग्छ नि होइन? यतिखेर मम्मीको चाहिँ धेरै मिस गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ होइन?
हजुर।
बुवाले धेरै माया गर्नुहुन्थ्यो कि मम्मीले हजुरलाई?
माया त ड्याडी मम्मी दुवैजनाले गर्नुहुन्छ,
गर्नुहुन्छ। सबैभन्दा धेरै कसको याद आउँदैछ, मम्मीको कि ड्याडीको?
दुवैजनाको।
दुवैजनाको है।
हजुर।
यतिखेर साथीहरू मिस गर्नुपर्दा कसलाई गर्नुहुन्छ?
साथीहरू मिस गर्नुपर्दा चाहिँ मेरो कलेजको साथी छ रमना आचार्य, उसलाई, अनि सबै मेरो साथीहरू।
हजुर हजुर, साथीहरूलाई है।
हजुर।
यतिखेर चाहिँ हामी टिकटालो एउटा मण्डपमै छौँ, एउटा विवाह भइराखेको अवस्थाकै त्यो स्थितिबाटै हामीले बोलिराख्नु पर्दा तपाईँको सबै साथीहरूलाई अथवा इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
सबै साथीहरूलाई अब मैले इन्भाइट नगरे पनि यो भिडियो मार्फत राम्रो बेस दिनु होला होइन,
हजुर हजुर,
हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
सबैलाई सम्झेको छु भन्नुहुन्छ है।
सबैलाई सम्झेको छु भन्न चाहन्छु।
ओके, धन्यवाद हजुरलाई। अनि अब हाम्रो भाइ त आर्मी हुनुहुँदो रहेछ, अनि एउटा पल्टने लौरे भन्दा पनि भयो होइन।
हजुर हजुर।
अनि लौरे नै खोज्नुपर्ने कता अनि तपाईँले अनि अर्कैतिर खोज्नु भएछ नि त। अनि ल परेरै हो,
लपरे पहिला नै लपरिसकेको थियो भन्नुपर्छ। अनि हजुर, दायाँ बायाँ हेऱ्यो
त्यही भएर दायाँ बायाँ हेर्नु भएन। उहाँको छेउमा मात्रै भन्नुभएको कि साँच्ची नै हो?
होइन, एकदम यो चाहिँ अब पहिल्यैदेखि।
रियली नै हो?
हजुर, अब लप परेको पनि धेरै नै भइसक्यो थियो, 4-5 वर्ष भइसक्यो।
ए हजुर, ए हजुर। यो कति वर्ष हजुरभन्दा जेठी हुनुहुन्छ कि कान्छी हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, त्यसपछि चाहिँ मभन्दा चाहिँ 1 वर्ष जेठी हुनुहुन्छ।
एक वर्ष जेठी, तपाईँ चाहिँ एक वर्ष कान्छो।
हजुर हजुर।
कति सालको तपाईँ चाहिँ?
म 55 सालको।
हजुर, 55 सालको।
म 55 सालको।
उहाँ चाहिँ?
54 सालको।
ए 54 सालको है।
हजुर।
अनि अब जेठी ल्याइयो पछि मलाई हेरेर ड्यामकी ड्याम कुट्छ होला जस्तो लाग्छ, लाग्दैन?
त्यस्तो त लाग्दैन अब।
लाग्दैन।
हजुर
ओके। अनि अब अरूभन्दा पनि हजुरलाई चाहिँ कस्तो लाग्छ त्यो? अब म कान्छोसँग गएँ भने त्यस्तो केही गिल्टी छ कि छैन?
त्यस्तो फिल त भएको छैन।
साँच्ची भनौँ भने मन मिल्यो भने एउटा मायामा जेठो र कान्छो उमेर पनि हुँदैन होइन, त्यो कुरा पनि हो।
हजुर हजुर
अब खासमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई भन्नुपर्दा होइन, पढाइको सिलसिलामा धेरै साथीहरू थिए होला।
हजुर।
अब तपाईँको विवाह हुनुसाथ भनेको त अब साथीहरूले अब कतिले गुनासो पनि गर्लान् अथवा याद गरिराखेको होला, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ कति साथीहरू हुनुहुन्छ, अब साथीहरू धेरै हुनुहुन्छ, अब सबैलाई इन्भाइट गर्नु पाइएन, सबै आउनु इन्भाइट गरेको साथीहरू आउनु पनि पाउनु भएन होला।
हजुर हजुर हजुर
अब र पनि सबैलाई सम्झेको छु, धेरै मिस गरेको छु।
हजुर।
अब यस्तै यति नै भन्छु।
ए हुन्छ, ल ठिकै छ कि। अब चाहिँ खासमा चाहिँ अब हजुरको बुवाको नाम भन्नुहोस् न।
मेरो बुवाको नाम चाहिँ भानुभक्त राई, मम्मीको चाहिँ निर्माया राई।
मम्मीको? ए अब बुवा आमालाई यतिखेर तपाईँ जुन टिकटालोको अवस्थामा हुनुहुन्छ होइन, जेठो छोरो हुनुहुन्छ, बुवा आमालाई सम्झेर के बोल्न चाहनुहुन्छ?
हजुर। बुवामा मम्मीलाई चाहिँ के भन्न चाहन्छु भने अब यतिसम्म मलाई जन्म दिएर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, शिक्षा यतिसम्म दिनुभयो, मलाई यतिसम्म लायकको बनाइदिनु भयो, त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
अर्को जन्म पाइयो भने पनि हजुरहरूकै छोरा भएर जन्मिन पाऊँ।
वाउ,
हजुर, यति नै भन्न चाहन्छु।
Oh my God. म अन्तिम कुरा मात्रै हजुरलाई सोध्छु। अब तपाईँ भनेको चाहिँ अहिले साङ्ग्रुम्बामा एउटा सधैँको लागि एउटा बुहारी बनेर आउनु भएको छ है। खासमा चाहिँ अब मम्मीलाई सबैको याद आउँछ, धेरै जसो चाहिँ अब बुवा मम्मीको भनिरहँदाखेरि पनि मम्मीको याद आउँछ होइन। मम्मीलाई मात्रै भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ यतिखेर?
मम्मीलाई के भन्न चाहन्छु भने एकदम धेरै मिस गरेको छु,
हजुर, जन्माएर अब यहाँसम्म पुर्याइदिनु भयो होइन।
धेरै धेरै। हजुर,
ओके, म जहीँ भए पनि म खुसी नै छु भनेर भन्न चाहनुहुन्छ?
त्यही हो। हजुर।
ओके, ल ठिकै छ। बुवाको लागि के भन्नुहुन्छ?
ड्याडीको लागि पनि त्यही हो, धेरै सम्झना, माया। म हजुर, बहिनीहरूलाई पनि त्यही हो।
बहिनीहरूलाई के भन्नुहुन्छ? बहिनीहरूलाई के भन्नुहुन्छ? ल, बहिनीहरू दुई बहिनी होइन तपाईँहरू?
3 बहिनी।
तिन बहिनी है।
हजुर।
लोखण्डे बहिनीलाई स्वागत छ है। हजुरको शुभ नाम
मेरो नाम खुसी राई।
एकचोटि साह्रो भन्नुहोस् न।
खुसी राई।
खुसी राई है।
हजुर।
ल हजुरको परिचय राखिदिनुहोस् त सबै।
म चाहिँ बेहुलीको बहिनी भनौँ न।
ए आफ्नै घरको त होइन नि?
होइन, काकाको छोरी।
ए साङ्ग्रुम्बामा पहिलोचोटि आउनुभयो जस्तो लाग्छ होइन?
हजुर।
कस्तो लाग्यो साङ्ग्रुम्बा?
एकदमै रमाइलो।
अनि यहाँको सोल्टीहरू नि त अनि अलिक नराम्रो हो?
होइन, म भेटै भएको छैन कसैसँग प्राय।
ए अनि यहाँ सोल्टीहरूले यहीँ राख्यो भने नि त बस्नुहुन्छ?
बस्दिनँ।
नबस्ने नि, साह्रै नराम्रो छन् हौ छि। ल ठिक छ, हजुरलाई धन्यवाद है। फेरि फेरि पनि यो ठाउँमा आउनु होला होइन।
अरू जस्तो सुकै भए पनि होइन, यहाँको राम्रो कुराहरू मात्रै लिएर जानुहोस्, नराम्रो कुरा चाहिँ यहीँ लिएर राखिदिने होइन, त्यति भन्न चाहेँ। उहाँ पल्लोपट्टिको लोकन्डालाई त्यो माइक दिनुहोस् न ल, त्यस पछाडि चाहिँ लगभग एन्डिङ गरौँ हामी। लु सर नमस्ते ल, हजुरलाई स्वागत छ है।
नमस्ते।
र खासमा चाहिँ तपाईँ साङ्ग्रोमामा योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
हजुर धन्यवाद। हजुर म त यहीँ हो, बेहुलाको भाइ हो, आफ्नै भाइ हो। हजुर
ए त्यसो हो, अरूलाई पनि थाहा हुनु पर्यो नि त।
हजुर हजुर बेहुलाको आफ्नै कान्छा भाइ म चाहिँ।
ए कान्छा भाइ तपाईँ, हजुरको नाम चाहिँ?
हजुर हजुर मेरो विपन राई।
ए हजुर, आजको विवाह कस्तो हुँदैछ तपाईँको महसुस?
हजुर अब एकदम राम्रो, अब दाइको बिहे हो, एकदम खुसी छु जे होस्।
भाउजू कस्तो लाग्यो?
भाउजू त एकदम राम्रो हुन्छ।
एकदम राम्रो छ है।
हजुर दाइको लागि भाउजू एकदम राम्रो हुन्छ।